दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अन्ततः नेकपा एमाले विधिवत रूपमा फुटेको छ। सो पार्टीका नेता माधव कुमार नेपालले नयाँ पार्टी दर्ता गरेको प्रमाणपत्र निर्वाचन आयोगबाट बुझिसकेपछि नेपालको वामपन्थी आन्दोलन र समग्र नेपालको भविष्यसँग थुप्रै प्रश्नहरू र आशंकाहरू उब्जिन थालेका छन्। हामी नेकपा एमालेको विभाजनका केही कारणहरू र यसले ल्याउन सक्ने प्रभावका सम्बन्धमा आज समीक्षा गर्न गएका छौँ र यसको निम्ति नेकपा एमालेका नेता एवं पूर्व मन्त्री कृपासुर शेर्पा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो एमाले विभाजन हुन्छ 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 भन्ने थियो, औपचारिक रूपमा घोषणा कहिले हुन्छ त्यो मात्रै बाँकी थियो र अन्ततः अब एमाले दुई टुक्रा भएर गयो। माधव नेपाल अर्को एउटा समूहका साथ जानुभएको छ। अब सामान्यतः यसो हेर्दाखेरि यो दुई नेता बीचको टकरावका कारण यसो भयो भन्ने हुन्छ, तर कतिपयले यसलाई नेताहरूका तुष्टिहरू पुरा भए, अब आफ्नो बाटोतर्फ लागे भनेर कतिपयले चाहिँ विजयको महसुस गरेका छन्, कतिपयले चाहिँ निराशा त्यो बोकेका छन्। तपाईँ एउटा एमालेको सिपाही, लामो समयदेखि एमालेमा हुनुहुन्छ, अझ ओली पक्षमा तपाईँ दह्रो रूपमा उभिनु भएको छ। यो एमाले विभाजन हुँदा तपाईँको मनमा चाहिँ कस्ता भावनाहरू आइरहेका छन्?
यस्तो छ, यो दुर्भाग्यपूर्ण दुर्घटना हो भन्छु। वास्तवमा 7 दशक लामो कम्युनिस्ट पार्टीको इतिहासमा भूमिगत कालदेखि अहिलेसम्म आउँदा करिब करिब 50 वर्षको हाराहारीमा उहाँहरूको योगदान भनौँ या सेक्रिफाइस छ यसमा, यो पार्टीमा लगानी छ, डिभोसन छ, कन्टिन्युटी छ र देशभरिको जनतालाई गोलबन्द गरेर हिँडेको र ठुलो चाहिँ तपाईँको चाहिँ योगदान पनि छ। तर त्यति हुँदाहुँदै पनि खै के कारणले हो उहाँहरूले मुलुक र मुलुकवासीप्रति गरेको प्रतिबद्धतामा अहिले तुषारापात भएको छ भन्ने मलाई लाग्छ। र जसको तहबाट जसरी भएको भए पनि यो दुर्भाग्यपूर्ण हो। यसको यात्रा त्यति लामो हुँदैन, यसले सकारात्मक बाटो लिँदैन, यसले चाहेको डेस्टिनेसनमा यो फुटप्रस्त गतिविधिहरू पुग्न सक्दैनन्। किनभने इतिहासमा हामीले एमालेको फुटको इतिहास हेऱ्यौँ, कम्युनिस्ट पार्टीको फुटको इतिहास पनि हेऱ्यौँ। पटक पटक जसले मेन स्ट्रिम छोडेर फुटेर जान्छ तिनीहरूले अग्रगति लिएको हामीलाई थाहा छैन। र जहाँसम्म हुन्छ नेपाली जनता सचेत छन्, उहिले जमानाको नेपाली जनता जस्तो होइन। हामीलाई समर्थन र शुभेच्छा राख्नेहरू, कमिटीको क्याडर त क्याडर भइहाल्यो, समर्थन शुभेच्छा राख्नेहरू चान्चुने मान्छेहरू छैनन्, बुद्धिजीवी वर्ग छन्, लामो अनुभव बुझेका छन्, हाम्रो राजनीतिक दस्तावेज हेर्छ, हाम्रो रणनीति हेर्छ, हाम्रो कार्यनीति कार्यदिशा हेरेर अध्ययन गरेर बसेका छन् र त्यही आधारमा हामीलाई समर्थन गरेका छन् र साथ दिएका हुन्। र अहिले जाँदाखेरि ती धरातल यथार्थमा दायाँ बायाँ छैनन्। केही नेतृत्व बोक्रा उक्केर चोइटे जस्तो यी तपाईँ हामीले देख्ने गरी चाहिँ पार्टी अलग बनाएको अवस्था हो। तर तल धरातल दायाँ बायाँ हुँदैन, किनभने 54 सालमा पार्टी फुट्दा पनि कुनै यस्तो सङ्गठन थिएन जहाँ प्रमुख सहितको चाहिँ बहुमत सदस्य फुटेको मालेमा गएको, कुनै जीविस गाविस थिएन त्यसको प्रमुख सहित सभापति उपसभापति सहितको बहुमत सदस्य मालेमा नगएको होस्, सबै यस्तो थियो। तर पछि चुनाव हुँदा जमानतसम्म चाहिँ जोगियो, तर जित देशैभरि प्राप्त गर्न सकेन।
तर अहिलेको अवस्था हेर्दाखेरि, संरचना हेर्दाखेरि, को कता छ भन्ने हेर्दाखेरि तपाईँहरू कहाँ त अवसरवादीहरूको झुन्ड जस्तो देखिने, अहिले व्याख्या गरौँला।
अब
र ओलीतर्फ को हुनुहुन्छ? तपाईँले भन्नुभयो नि लामो समय वामपन्थी आन्दोलनमा लागेकाहरू झलनाथ खनाल, वामदेव गौतम पनि त्यही हुनुहुन्छ, प्रदीप नेपाल पनि हिजो चाहिँ सके नसके अस्वस्थताका बावजुद निर्वाचन आयोग पुग्नु भएको छ। दिग्गजहरू वामपन्थी आन्दोलनमा लागेकाहरू, बुझेकाहरू बढी त त्यही देखिन्छन् नि।
अब यस्तो छ, यो विनाशकाले विपरीत बुद्धि भने जस्तो अब नेतृत्व पङ्क्तिमा पनि कहिलेकाहीँ काम नगर्दछ धेरै भएपछि। त्यही भएर एउटा लामो इतिहास बोकेर हिँड्दा हिँड्दै पनि यो बाहिरी वातावरणले गर्दाखेरि उनीहरूको सोचाइ, उनीहरूको चिन्तन, उनीहरूको गतिविधि भुत्ते हुँदो रहेछ कि। त्यसो हुँदाखेरि दोस्रो पुस्ता दोस्रो पुस्ता भनेर त्यतिकै कराएको होइन। अब पहिलो पुस्ताहरूको त हैसियतदेखि यत्रो इतिहास बोकेको मान्छेले अन्तिममा पार्टीलाई पनि खरानी बनाउने, आफू पनि खरानी हुने ढङ्गले जुन गतिविधि गर्छ भने ती भुते दिमागले सोच्ने मात्रै हो नि त्यस्ता।
हैन, पार्टीलाई खरानी बनाउने, देशको व्यवस्था खरानी बनाउने काम त केपी ओलीले गरे भन्ने हो।
अब
किनभने एमाले विभाजनको भित्री अन्तर्य केवल नेताहरूको जुङ्गाको लडाइँ मात्र होइन, यो व्यवस्था राख्ने कि नराख्ने भन्ने थियो। केपी शर्मा ओली जो एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँ त यो व्यवस्था नै सिद्ध्याउनेतर्फ लागेपछि त्यसपछि तपाईँहरू बीच टकराव सुरु भयो होइन?
यस्तो छ, कस्तो भने त्यो के भन्छ न्यु खोज्ने, के न्यु पाउँ कनिका पुगौँ भने एउटा न्यु खोजेर अर्को बाटो लिनेहरूको अनर्गल प्रचार भनौँ या आरोप हो त्यो। अब उहाँहरू सँगसँगै यत्रो 45-50 वर्ष सँगै हिँड्दा केपी ओली खराब नदेख्ने, माधव नेपाल खराब नदेखिने, अरू कोही नेता खराब नदेखिने, झन् यत्रो झन् ठुलो दल भएर कम्युनिस्ट पार्टीले नेपालको राज्य सत्ता सम्हाल्ने स्थितिमा पुग्दा चाहिँ यिनीहरूलाई चाहिँ एक्लै अर्कोले दोष लाउनु पर्ने।
म दुईवटा उदाहरण दिन्छु। दुई दुई पटकको संसद विघटन यो व्यवस्थामाथिको प्रहार थिएन।
यस्तो छ,
तपाईँको पार्टीको केन्द्रीय समितिमा सङ्घीयता र धर्मनिरपेक्षता विरुद्ध प्रस्ताव ल्याउन लगाउनु त्यो यो व्यवस्थामाथिको प्रहार थिएन।
यस्तो छ। यो कस्तो छ भने बाहिर सरसर्ती हेर्दा त्यस्तो देखियो, तपाईँले भनेको कुरा जस्तो देखियो, तर कस्तो भने आफ्नो सरकारलाई सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको बाटोबाट मुलुकलाई अगाडि बढाउने कुरामा जति पनि राज्यको तर्फ सरकारको तर्फ भएका गतिविधिहरू छ त्यसलाई यो देशका अहिले फुट परस्त रहेका नेताहरूले चाहिँ प्रचार गरेर देशभरि हिँड्नु पर्थेन। त्यो पार्टीको काम होइन, पार्टीको नेताको काम होइन। पदको मात्रै बार्गेनिङ गरेर बस्ने, मलाई चाहियो चाहियो, उधारो होइन हाताहाती चाहियो भन्ने ढङ्गले मात्रै प्रस्तुत भएपछि त त्यस्तो अवस्थामा केपी ओली होइन, केपी ओलीको ठाउँमा जो कोही भयो भने माधव नेपाल चाहिँ केपी ओलीको ठाउँमा, केपी ओली चाहिँ माधव नेपालको ठाउँ भयो भने त्यही गर्थ्यो, हुने त्यही हो। उहाँले के गर्न सक्नुहुन्थ्यो? त्यसो हुँदाखेरि आफ्नो जिम्मेवारी बोध नगर्ने, दायित्व बोध नगर्ने, अधिकार मात्रै खोज्ने, कर्तव्य नगर्ने होइन, अधिकार मात्रै खोज्ने, यस्तो प्रवृत्तिले गर्दाखेरि यो स्थिति आएको हो। केही जुङ्गाको लडाइँ होला, तर पनि त्यो त्यसलाई सच्याएर जान नसकिने, त्यसलाई व्यवस्थापन गर्न नसकिने कुरा होइन नि त। अनि बाहिर छारस्टा गर्ने नेतृत्वबीच भएको कुनै पनि विवाद छ भने त त्यो त पार्टीको औपचारिक मिटिङ बैठकमा बहस गरेर छलफल गरेर टुङ्ग्याउनु पर्छ क्या। बाहिर छरस्टा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै मुलुककै यत्रो इतिहास भएको दलकै अन्तर्राष्ट्रिय बेइज्जती हुने गरी चाहिँ खोकेर हिँड्ने हो त, भुकेर हिँड्ने हो त।
तर यो व्यवस्थालाई बदनाम गर्ने, यो व्यवस्थालाई सिद्ध्याउन खोज्नको निम्ति त केपी ओलीले हिजोको दिनमा चालेका स्टेपहरू सहायक त भएकै हुन् नि।
यस्तो छ, त्यसलाई त्यसरी भन्नु मिल्दैन। सरकारले चुइङ्क दायाँ बायाँ अगाडि पछाडि कहीँ चल्न दिएपछि त जनताको अभिमतले यहाँ आएको जनताकोमा जान्छु भनेको त्यो प्रतिक्रमण हो। संविधान खारेज गरेर तपाईँले भने जस्तो अनेक खालको चाहिँ अघि प्रस्ताव आएको कुराहरूलाई चाहिँ अगाडि सारेर हिँडेको भए पो प्रतिक्रमणको कुरा हो। उसले त जनतामा जान्छु भने नि, जनताको अभिमत लिन्छु र मलाई काम गर्न दिएन, चल्न दिएन भनेपछि त त्यो त डेमोक्रेसीको विरुद्ध, लोकतन्त्रको विरुद्ध त होइन त।
त्यसो हो भने त्यही विचार राख्ने त्यही अभियानमा हिँडेका 10 जना नेताहरूलाई रेड कार्पेट किन ओछ्याएको?
यस्तो छ, त्यसलाई रेड कार्पेट ओछ्याएको भन्नु नभनौँ। उहाँहरूको पनि आफ्नो लगानी छ, इतिहास छ, डिभोसन छ यो पार्टीमा। अब विद्यार्थीकालदेखि सङ्घर्ष गर्दै जुझ्दै 30 वर्ष पञ्चायत कालको कालरात्रिको अवस्था जुन भनिन्थ्यो त्यस्तो अवस्थामा पनि एउटा सङ्गठनलाई सुदृढ मजबुत बनाउँदा व्यापक अभियानमा लागेर हिँडेका मान्छेहरू अहिले पछिल्लो चरणमा आएर फुटको स्थिति राम्रो होइन भन्ने कुरो उहाँहरूले सोचेरै संस्थान पक्षमा उहाँहरू बस्नुभयो, यो बुद्धि पुऱ्याएर बस्नुभयो होइन।
उहाँहरूको विचार बदलिएको छैन, केपी ओलीलाई हेर्न दृष्टिकोण बदलिएको छैन। मैले अघि नै अवसरवादी भन्ने एउटा शब्द प्रयोग गरेको थिएँ, अवसरवादीहरूको झुन्ड भनेर। अलिअलि मैले इङ्गित गर्न खोजेको पनि त्यही हो। उहाँहरूको विचार पनि देखियो, प्रभाव पनि देखियो, हिजो केपी ओलीका विरुद्ध बोलेका अभिव्यक्तिहरू पनि देखियो, कविताहरू पनि सुनियो उहाँहरूका। आज उहाँहरू सर्लक्क परेर त्यहाँ जानुभएको छ, तपाईँहरूले आलिङ्गन गर्नुभएको छ।
यस्तो छ,
उहाँहरूले आफ्नो विचार बदलिएको हो र?
यस्तो विचार बदलेको होइन, उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ। बदलेको भए त नयाँ पार्टीमा गइहाल्नुहुन्थ्यो नि, होइन? त्यसो जहाँ हुनुहुन्छ त्यही हुनुहुन्छ। तर उहाँहरूले के छ भने अहिलेसम्म भएको आन्तरिक जुन समस्या छ त्यसलाई व्यवस्थापन गर्न उहाँहरूको टोलीले 10 बुँदे एउटा सम्झौता पत्र निकाल्यो।
होइन, केपी ओलीलाई हेर्ने दृष्टिकोण।
त्यो सम्झौता पत्र नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासलाई व्यवस्थापन गर्ने, अहिलेसम्म ठाउँ पाएन मौका पाएन भन्नेहरूलाई पनि व्यवस्थापन गर्ने, इतिहास बचेको आधारमा सिनियरिटीको आधारमा व्यवस्थापन गर्ने गरी त्यो सबै कुरा आएको छ नि त। त्यो कुरा पार्टीको औपचारिक बैठकले स्वीकार गरेर त्यसलाई सम्पत्तिको रूपमा लियो, त्यसलाई लागू गरेर जाने प्रतिबद्धता जनाइसकेपछि त न्यु खोजेर दायाँ बायाँ जानुको अर्थ के त? म त भन्थेँ त्यो स्वीकारेपछि त वरिष्ठ नेता माधव नेपाल पनि स्वीकार्यो भने यहीँ बस्नुहुन्थ्यो भन्ने लाग्थ्यो।
10 बुँदे स्वीकारेको यदि अवस्था हो भने संसद विघटन गर्नु गल्ती थियो। जब विभाजनतर्फ जान लागे, विभिन्न ब्याङ्केटहरूमा बसेर एकले अर्कालाई कारवाही गर्ने, अध्यक्षबाट हटाउने, नयाँ महासचिवहरू बनाउने त्यो किसिमको अभियानमा लागेपछि त्यसपछि यता गरिएका सम्पूर्ण गतिविधिहरू, निर्णयहरू जुन फिर्ता लिएर त्यसप्रति माफी माग्नुपर्ने अध्यक्ष ओलीको कुरो त सार्वजनिक हुनु पर्यो नि। अनि पो 10 बुँदे स्वीकार गरेको मानिन्छ।
नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा माफी भन्ने शब्द हुँदैन, आत्मालोचना भन्ने हुन्छ। त्यो त विरोध गर्नेहरूले पनि, विरोधी पक्षमा कित्तामा उभिनेहरूले पनि, संस्थान पक्षहरूले पनि मिटिङ बैठक बसेर औपचारिक मिटिङ बैठकमा आत्मालोचना गरेपछि त्यो पञ्चखतै माफी हुने हाम्रो प्रचलन छ।
अध्यक्ष ओलीले आत्मालोचना गर्नुभएको हो
अनि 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 मिटिङ बैठकमा नआएपछि कसको अगाडि गर्ने?
होइन? 10 जना त फर्किया छन् नि, 10 जनाको अगाडि आत्मालोचना गरे हो।
जुन पद होइन, उहाँहरूले
संसद विघटन गर्नु गल्ती थियो भनेर अध्यक्ष ओलीले आत्मालोचना गर्नुभएको अवस्था हो।
होइन, त्यो त विधि प्रक्रिया अनुसारै गएको छ नि।
अनि
संसारको संसदीय प्रणाली अनुसार राज्य सत्ता सही ढङ्गले सही दिशामा जान चल्न नसक्ने अवस्था आयो भने त्यतिखेरको सरकार प्रमुखले संसद विघटन गर्छ। त्यो
त्यसो भए 10 जनाले आत्मसमर्पण गरेका हुन् होइन ओली समक्ष,
होइन, 5 जना त यतैको हुन्, 9-10 जना छन्, 9-10 जना होइन 11 जना पो छ क्या हो।
होइन? स्थायी कमिटी सदस्य लगायत यसो त
त्यसलाई आत्मसमर्पण मिलेन। उहाँहरू पहिला जहाँ हुनुहुन्थ्यो होइन, उहाँहरूले ल्याएको 10 बुँदे जुन समझदारी पत्र छ त्यो पार्टीले सम्पत्तिको रूपमा स्वीकार गरिसक्यो।
होइन। कुरो कसरी मिल्यो भने कि न चाहिँ ओलीले आत्मालोचना गर्नुभएको छ,
त्यसलाई हुबहु लागू गरेर जाने बेलामा पार्टीको औपचारिक बैठकबाट निर्णय भइसकेपछि त बाँकी के रह्यो त? त्यहाँबाट अरू न्यु खोज्ने ठाउँ, त्यहाँभन्दा अरू चाहिँ त्यसमा चाहिँ नि विमति जनाएर जानुपर्ने स्थान कहाँ छ त? नभएपछि बस्नुभयो। किनभने इतिहास थियो, इतिहास मेट्न चाहनु भएन उहाँहरूले। पार्टीमा आफ्नो डिभोसनको इतिहास, हिस्ट्री
उहाँहरूले आफ्नो अवसर हेर्नुभयो, पार्टीको लागि होइन,
होइन। यस्तो छ, राजनीतिक पार्टीमा लागिरहँदा अवसर यहाँ पुग्छु भन्ने हुँदैन।
व्यक्तिगत अवसर हेर्नुभयो होइन।
होइन होइन, सुन्नु न, म भन्दैछु, अवसर हेरिँदैन। तपाईँलाई म भन्छु, हामी धानको खेती गर्छौँ के, धानको खेती गर्दा पराल पनि आउँछ, तर हामी परालको खेती त गर्दैनौँ नि। त्यसो भन्दाखेरि राजनीतिमा लागिरहँदाखेरि, राजनीतिमा लाग्नु अर्थ नङ्गा बाबा जोगी बनेर हिँड्ने पनि त होइन नि। यसको मतलब रातारात चाहिँ पदै पद मात्रै पाउने, सम्पत्ति सम्पत्ति मात्रै जोड्ने त होइन नि।
उहाँहरूले धानभन्दा बढी महत्त्व पराललाई दिनुभयो।
तर होइन, त्यसरी बुझ्नु भएन। खेती त धानकै गरिन्छ नि, तर बिचमा पराल आएपछि त विभिन्न किसिमको अवसरहरू आउँछ। योग्यता क्षमताको आधारमा, डिभोसनको आधारमा, कन्टिन्युटीको आधारमा त्यो आउन सक्छ।
उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि तपाईँहरूले उहाँहरूसँग एउटा प्रश्नको जवाफ माग्नुपर्ने। देशभर चाहिँ उहाँहरूले समानान्तर सङ्गठन जे बनाए त्यो गल्ती थियो। हिजो केपी ओली विरुद्ध उहाँहरूले जे जे किसिमका प्रचारहरू गर्नुभयो, अघि नै हामीले भन्यौँ ती विशेषणहरू यहाँ जति निकाले पनि त्यसको कुनै अब कुनै अर्थ छैन। त्यसप्रति उहाँहरूले आत्मालोचना त गर्नु पर्यो नि, कि अध्यक्ष ओलीबाट आत्मालोचना हुनु पर्यो कि चाहिँ 10 जनाबाट आत्मालोचना हुनु पर्यो। कुनै पनि ठाउँबाट आत्मालोचना नभइकन यो सङ्गम कसरी भयो के?
होइन, पहिला यहीँ हुनुहुन्थ्यो, यहीँ विभिन्न पदमा हुनुहुन्थ्यो उहाँहरू, थायी कमिटी लगायतका विभिन्न चाहिँ तपाईँको केन्द्रीय पदाधिकारीमा हुनुहुन्थ्यो उहाँहरू। त्यसो हुँदाखेरि उहाँहरू समेत बसेर जुन एउटा छलफल बहस गरेर निष्कर्ष निकाल्नुभयो, निष्कर्ष निकालेपछि त्यो यस्तो हुन्छ, रिस उठेको बेला ब्राह्मण जिन्दगीभर नै अब वेद पढ्ने ब्राह्मणले पनि वेदै पढ्दैन फाल्छ भने जस्तो त्यस्तो भयो होला। तर त्यस्तो झिनामसिना गर्नेलाई दूरगामी असर गर्ने, मुलुकलाई चाहिँ एउटा सही दिशामा लैजाने पाटोमा कसले कहिले कतिखेर कुन सन्दर्भमा के भन्यो भन्ने कुराले ठुलो माने राख्दैन। तर उहाँहरूले जुन निर्णय गर्नुभयो त्यो निर्णयले चाहिँ दूरगामी असर गर्छ भन्ने हो।
म त के भन्छु भने तपाईँहरूका लागि झन् खतरा उत्पन्न भयो। उहाँहरूले आफ्नो विचार बदलिनु भएको छैन, पार्टीभित्रै बसेर हामी सङ्घर्ष गर्छौँ भनिरहनु भएको छ। त्यो सङ्घर्ष भनेको पक्कै पनि अध्यक्ष केपी ओली विरुद्धमा हो।
होइन
उहाँहरू एमालेमै रहनुभयो तर ओली विरुद्ध सङ्घर्ष उहाँको जारी रहन्छ।
होइन, त्यसै
भनेपछि आफ्ना आगामी दिनहरू अझै चुनौतीपूर्ण, अझै खतरा, आफैमाथि खतरा निम्त्याउने काम भएन।
सरी, यस्तो छ, त्यसरी हेरिँदैन। कसरी हेरिँदैन भने अन्तरपार्टी सङ्घर्ष भन्ने प्रावधानै छ त हाम्रो। कसैले कुनै कुरा जित्दैन भने फुटेर चोइटेर जानुभन्दा पार्टीभित्रै बसेर ती सङ्घर्ष गरेर आफूले उठाएको माग मुद्दाहरूलाई ती व्यवस्थापन गर्दै जाने। आज नहोला, भोलि नहोला, पर्सि नहोला, निपर्सि त पक्कै त्यो व्यवस्थापन हुन्छ भन्ने मान्यताको आधारमा अन्तरपार्टी सङ्घर्ष भनेको। यसको मतलब अन्तरपार्टी सङ्घर्ष ती बसेर सङ्घर्ष गर्ने भनेको त केपीओली विरुद्ध होइन कि, त्यो पार्टीमा भएको कमी कमजोरीहरूको विरुद्ध, पार्टीले समयअनुसार चाहिँ जुन एउटा चाहिँ दिशानिर्देश गरेर जानुपर्ने अवस्था हो, एउटा कार्यनीति कार्यदिशा बनाएर त्यो नभएको अवस्था, त्यसलाई व्यवस्थापन गर्ने कुरा अन्तर्पार्टी सङ्घर्ष भनेको त्यो हो त, व्यक्तिको विरुद्धको होइन नि।
अनि एउटा उत्तर त तपाईँहरूले खोज्नै पर्यो नि, आफ्नै पार्टीको सरकार ढाल्ने विपक्षीसँग मिलेर यी 10 जना मध्येकै होइनन्। आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री छ, उसको सरकार ढाल्ने र मुद्दा मामिला गर्ने, सर्वोच्चमा लाइन लाग्ने, अनि यी नेताहरू खुरुखुरु आइरहेका छन्। अनि एउटा प्रश्न सोध्नुहुन्न, यिनीहरूलाई समीक्षा नगर्ने, हामीले गल्ती गऱ्यौँ भन्न नलगाउने, त्यो नगरिकन तपाईँले स्वागत गर्नु तपाईँको पनि कमजोरी देखिन्छ नि।
मानिलिउँ न, यस्तो छ, त्यो त पछि जनताको सामु जाँदा जनताले पनि त को कति पानीमाथि ओभानो छ भन्ने कुरो त हेर्ला नि त, त्यहाँबाट त्यसको निर्क्यौल आउँछ के। त्यसो भन्दाखेरि उहाँहरू कम्तीमा पनि खरानी बोकेर त हिँड्नु भएन नि, खरानी बोकेर हिँड्नु भएन। समय परिस्थितिले केही भुल त्रुटिहरू भयो होलान्, तर जस्तोसुकै भुल त्रुटि भएको भए पनि सही ट्र्याकमा बसिसकेपछि ती कुराहरू क्षम्य हुन्छन्। किनभने हाम्रो पार्टी त उदार पार्टी हो नि।
यो माधव नेपालसँगको द्वन्द्वका लागि आफ्नो छातीमा सदैव तरवार झुन्ड्याएर हिँड्ने निर्णय जस्तो देखियो,
यस्तो छ। अब सबभन्दा पहिलो कुरो त हामीले एउटा शीर्षस्थ नेतृत्वको रूपमा हामीले स्वीकार गरेको मान्दै आएको 15-15 वर्ष नेतृत्वको मेन स्ट्रिममा बसेर काम गर्नुभएको मान्छेको धेरै टिका टिप्पणी गर्नु त्यति शोभनीय हुँदैन। तर त्यत्रो इतिहास बोकेको मान्छेले जुन हरकत देखाउनु भयो त्यो हरकत चाहिँ वास्तवमा घर जलाएर
खरानीको व्यापार गर्ने
खरानीको व्यापार गर्ने, एक घर जलाएर खरानीको राप लिएर बस्ने, त्यो नेतृत्वले गर्ने काम हो। आफ्नै पार्टीको चाहिँ तपाईँको घोषणापत्रमा हाम्रो वर्ग दुश्मनको भन्दाखेरि नेपाली काङ्ग्रेस भनेर लेखेछ। वर्ग दुश्मनको पाउमा हाम्रो दुई तिहाईको सरकारको प्रधानमन्त्रीको पद लगेर जिम्मा लाउने काम त्यो चाहन्छ काम हो, त्यो त गम्भीर त्रुटि हो नि त।
हो।
यदि त्यस्तै भए पनि अहिले पछिल्लो अवस्थामा आफैले संस्थापन पक्षमा रहेर काम गरेको पार्टीको बर्खिलाप यो समाजवादी समाजवादी के के भन्नेतिर नगएको भए राम्रो हुन्थ्यो। र
त्यो कुराको उनीहरूलाई महसुस त गराउनु पर्यो नि।
यस्तो छ, अब उहाँहरूले के महसुस गराउने? अब जडीबुटी खुवाएर ठिक हुने औषधि भए पो यार्चा गुमामा ल्याएर चारवटा घोटेर पेलेर खुवाइदिनु, अब
त्यही भएर भोलिको दिनमा झन् खतरा निम्त्याउनु भयो भन्न खोजेँ मैले।
होइन, त्यो कुनै खतरा हुँदैन। यो त समयले मान्छेलाई आफूले परिमार्जित परिष्कृत गर्दै लान्छ, एउटा सुझबुझको साथ अगाडि बढ्ने बानीको विकास हुन्छ, त्यसले गर्दाखेरि त्यहाँ जाँदैन। कस्तो हुन्छ भने एउटा खहरे हल्ला गर्दै आउँछ, एउटा समुद्र सतह बगिरहेको हुन्छ होइन, त्यो खहरेले त माटो उकाएर धमिलो पानी समुद्रमा हालिरहेको हुन्छ, अनि खहरे मिसेको त तुलुलुलु त्यो माटोको रङ त तलसम्म देखिन्छ नि, अनि अलिक तल गएपछि त घुलन भइहाल्यो नि, समुद्रमा घुलन भए त त्यो रङै छुट्टिँदैन।
यिनीहरू खहरे हुन्। अब यसो छ, खहरेको आयु अस्थायी हुन्छ, एकछिनका लागि हो, र तपाईँहरूको मङ्सिरमा महाधिवेशन छ र यो खहरेलाई मङ्सिरमै सखा पार्ने हो क्या हो?
त्यस्तो त्यसरी जाँदैन। अब यो चाहिँ एकताको चाहिँ एकदम आम हाम्रो चाहिँ तलबाट प्रतिनिधिहरूको मन जित्ने गरी एकताको महाधिवेशन हुन्छ भन्ने अपेक्षा हो। एकताको महाधिवेशन हुन्छ, कोही पाखा पर्दैनन् र सबैलाई आफ्नो योग्यता क्षमता अनुसारको जिम्मेवारी पाउनुहुन्छ।
एकताको महाधिवेशन भनेको त यदि तपाईँहरूले निर्वाचन नगरेर सहमतिका हिसाबमा गर्नुभयो भने त्यो एकता होला, नेताहरूको एडजस्टमेन्ट पनि को कता भन्ने होला। तर महाधिवेशनमा त चुनाव हुन्छ नि, प्रतिनिधिहरूले त भोट हाल्ने हो नि, त्यहाँ के को एकता महाधिवेशन?
होइन, सहमति आधारमा पनि डेमोक्रेसीको चाहिँ इन्टरटेनमेन्ट हो नि त, खालि ब्यालेट मात्रै डेमोक्रेसीको इन्टरटेनमेन्ट होइन।
जसले आफ्नो शक्ति देखाउन सक्यो, जसले प्रभाव पार्न सक्यो उसले जित्छ। त्यसो भए आगामी महाधिवेशन तपाईँहरूको सहमतिका आधारमा हुन्छ,
जहाँ सहमतिकै आधारमा सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ।
चुनाव नगर्ने,
चुनाव त गर्ने, चुनावकै निम्ति त महाधिवेशन। त्यसो भन्दाखेरि लामो नजाओस् भनेर विधान अधिवेशन अगाडि सकेर अनि पछि त राजनीतिक प्रतिवेशन पास हुन्छ अनि चुनावको कुरा भइहाल्छ।
इलेक्सन सेलेक्सन जे पनि हुने भयो।
अब त्यसलाई सेलेक्सन भन्ने मिलेन, इलेक्सनै भन्नुपर्छ भन्दा चाहिँ, चाहे सर्वसम्मत किन नहोस्, त्यो इलेक्सन निर्विरोध किन नहोस्, त्यो इलेक्सनै हो इलेक्सन त।
तर एउटा कुरा के भयो भने माधव नेपाल र उनको समूहसँग यो युद्ध संस्थागत भयो होइन, हिजो पार्टीभित्र मात्रै थियो, अब फरक फरक पार्टी भइसकेपछि त यो युद्ध संस्थागत भयो र एकले अर्कालाई सिद्ध्याउनको निम्ति अनन्त रूपमा तपाईँहरूको युद्ध जारी रहने भयो।
अब 48 सालतिर जब 46-47मा तपाईँको चाहिँ ऊ आयो नि, डेमोक्रेसी आयो नि त होइन, प्रजातन्त्र आयो।
प्रचण्ड आइसकेपछि त्यतिखेर काङ्ग्रेसको मलामी कम्युनिस्टहरू जान्थेनन्, राप्रपाको मलामी एक अर्को पार्टीहरू जान्थेनन्, होइन
हिँड्ने बाटै फरक थियो, काङ्ग्रेसले हिँड्ने बाटो एउटा, एमाले हिँड्ने बाटो एउटा,
जान्थेन। पानी बराबरको स्थिति थियो। त्योबाट त यहाँ केन्द्रमा नेताहरू ठुला होटेलमा चाहिँ तपाईँको मिटिङ बैठक गरेर ग्लास ठोकेर चाहिँ टस्ट गरेर चाहिँ खाने, काँधमा काँध मिलाएर अङ्कमल गरेर हिँड्ने। तल हामी चाहिँ पानी बराबरको स्थिति, एकले भेट्यो अर्को सिधाउने स्थिति होइन। त्यो के भने यो सङ्कुचित सोचको कारण त्यस्तो हुन्थ्यो। अब त वैचारिक बहस छलफल हुन्छ, तर के हुन्छ भने मर्यादित, अनुशासित, तर्कसङ्गत, विधिसम्मत ढङ्गले गर्ने हो नि त।
एकले अर्काको राजनीतिक जीवन सिद्ध्याइदिने गतिविधिहरू हुन्छन्। अब
अब यस्तो छ, त्यसरी पनि नसोचौँ। यो सब
आजसम्म पनि वामदेव गौतमले आफ्नो गुनासो गरिरहनु भएको छ, मलाई हराउने चुनावमा केपी ओली हो। ल हेर्नुहोस्, कहाँको त्यहाँको वैचारिक बहस हुन्छ। एउटा नेतालाई हराउन सकियो, एउटालाई चाहिँ सिद्ध्याउन सकियो भने आफ्नो जीवन सुरक्षित देख्ने यो संस्कार छ नि त।
अब यो त मानवीय स्वभाव यस्तो। तर के छ भनेदेखि अब पार्टीले टिकट दिएकै हो होइन, उहाँ जतिको मान्छेले टिकट नपाउने कुरा भएन। तल आधारभूत तहमा कार्यकर्ताहरूलाई कसरी चाहिँ व्यवस्थापन गरिएको छ त्यो नेतृत्वले, त्यो उम्मेदवार हुने मान्छेले होइन, हाम्रा समर्थक शुभेच्छुकसँगको सम्बन्ध सम्पर्कलाई कसरी सुदृढ र व्यापक बनाइएको छ, त्यो कुराले पनि घर गर्छ क्या। ठुलो हाइट भएको नेता, इतिहास भएको नेता भनेर जनताले कहाँ भोट हाल्छ र? हिजो आज त सामाजिक घुलनको कुरा आउँछ, सामाजिक सम्बन्धको कुरा हुन्छ, आपद विपद सङ्कटको बेलामा साथ सहयोगको कुरा हुन्छ। त्यस्तो बेलामा एक शब्द बोलिँदैन उनीहरू अरबौँ पाए जस्तो हुन्छ। एक शब्द नबोल्ने, फोन नउठाउने, अनि फोन उठाएर चाहिँ तपाईँको नउठाए पनि कल ब्याक नगर्ने, रेस्पोन्स नगर्ने खालको नेतृत्व।
खैर त्यो त मैले एउटा उदाहरण दिएको,
अब यो राणाकालीन बडा हाकिम र पञ्चायतकालीन अञ्चलाधीशको जस्तो शैलीले अब राजनीति चल्दैन। नेतृत्वले त्यो कुरा बुझ्नुपर्छ। जनता आधारित भएर, जनतासँग घुलन भएर जाने मान्छे मात्रै चुनाव जितेर आउँछ। चाहे त्यो
ठिक छ, यो त मैले एउटा उदाहरण दिएको। अब एमाले यसरी विभक्त भइसकेपछि, विभाजनमा गइसकेपछि कसको यात्रा के भन्ने हुन्छ होइन। अब माधव नेपालको आगामी राजनीतिक यात्रा, उहाँ र उहाँ सँगसँगैको जो एउटा टिम छ, ठुलो टिम छ नि, अब देशभरि जान्छ। अब त 21 दिन छ, प्रदेशका स्थानीय तहकाहरूलाई पनि यताउता जानको निम्ति कानुनी रूपमै बाटो खोलिएको छ। उहाँको यात्रा के देख्नुहुन्छ?
अब के छ भने अहिलेसम्म अघि सुरुमा पनि भने फुटेर जानेहरूको इतिहास गतिलो देखिएको छैन। उहिले स्थापना कालदेखि जतिपटक पनि नेपाल कम्युनिस्ट पार्टीमा चिरा पर्दै विभिन्न नामले अहिले दर्जनौँ कम्युनिस्ट पार्टी भएका छन्, यी फुटेर जानेको स्थिति देखिँदैन। म भन्छु त्यो नेपाल कम्युनिस्ट पार्टी मानन्धर समूह भन्थ्यो 45-46को जनआन्दोलनको बेलामा, ऊ त्यो भोटाइटी लिएर उफ्रिन्थ्यो, अनि 10-12 जना भाइहरू 10-12 जना बहिनीहरू चट्ट बस्थ्यो र मानन्धर बुढा त्यहाँ टिक्क एउटा चाहिँ हँसियाबाट झन्डा लिएर आउँथ्यो। हाम्रो जुलुस त्यताबाट यसो गएपछि ती समाहित हुन्थ्यो होइन। अब त्यही हालत हुन्छ बिस्तारै।
कुरा गर्नुहुन्छ आजभोलिमै माधव नेपाल लगायत उनका टिमका थुप्रै साथीहरू अब मन्त्री बन्दैछन्।
किनभने किन
चुनावी सरकारको नेतृत्व माधव नेपालले गर्ने भन्ने एउटा होमवर्क सुरु भइसकेको छ। माधव नेपाल सिङ्गल अब एउटा एक्लो यात्री होइन, प्रचण्ड सहित अन्य ओली बाहेकको विभिन्न वाम गठबन्धनहरूसँग उहाँहरूको सहयात्रा हुने, सहकार्य हुने, पार्टी एकता हुने, ओली र उनको समूहलाई अलग्याएर बाँकी सम्पूर्ण वामपन्थीहरू एक भएर अगाडि जाने यत्रो पो डिजाइन छ। तपाईँ समाप्त हुने कुरा गर्ने,
यस्तो छ। अब डिजाइन गर्नु होला, यो मनको लड्डु घिउसित खाने कुरा हो। यो हामी ठुलो शक्ति, युद्ध, जनसङ्घर्ष होइन, भूमिगत जीवन बिताएर बन्दुकको नालबाट राज्य सत्ता कब्जा गर्नु भन्ने आन्दोलनबाट आएको ठुलो शक्ति र हामी शान्तिपूर्ण प्रक्रियाबाट आएको ठुलो शक्ति, दुई ठुलो शक्ति मिल्दा त लास्टमा हविगत यस्तो भयो। यी भुरे टाकुरेहरू मिलेर चाहिँ के भन्छ यो कुनै के को पछि लाग्नुहोस् त, झर्ला र खाउँला भनेर कुनै के को पछि लाग्नुहोस् त, यो कुरा मात्रै हुन्छ भन्छु म। किनभने यी पछि यी इतिहासले पहिला पहिलाको घटनाक्रमहरूले त्यही देखाएको छ। त्यसो हुँदाखेरि अब भन्छु यो
उहाँहरूको के वाम गठबन्धन गर्ने, वाम शक्तिहरूलाई एकीकृत गर्ने त्यो अभियान सफल हुँदैन?
होइन, गठबन्धन गरून्, यो चाहिँ 200-300 दर्जनौँ पार्टी, राजनीतिक पार्टीहरू भन्दाखेरि थोरै हुन्। यो देशमा 3-4 वटा 5 वटा भन्दा पार्टी पनि नहोस्, निर्वाचन आयोगले व्यवस्थापन गर्न पनि सहज होस्, तर जनता पनि यतिवटा पार्टी छ भन्ने होस् न। कतिखेर साउन भदौको झरीमा कुहेको काठमा च्याउ उम्रे जस्तो पार्टी उम्रेको उम्रेकै छ, अब त्यसमा पनि फुट्ने फुटेकै फुटेकै छ।
अनि यो त जनतालाई पनि अलिकति मथिङ्गल हल्लाउने खालको कुरा भयो कि। त्यसो हुँदाखेरि मान्छे जहाँ छ त्यहाँ, म तपाईँलाई एउटा भन्छु, म 70मा चुनाव जितेर विजय सभा मनाउँदै जाने पऱ्यो, चलन रहेछ, गइयो। एक ठाउँ जाँदै थियो, मङ्सिर 14 गतेको दिनको कुरा थियो। त्यो चाहिँ कस्तो रहेछ भने हामी जहाँ कार्यक्रम गर्दैथ्यौँ, सभा गर्दैथ्यौँ, त्यो ठाउँमा पुग्नु नसक्ने बुढापाका, पुगे पनि बेलुका फर्केर आफ्नो वासस्थानमा आउनु नसक्ने, बिचमा बसेर समस्या नटर्ने, त्यस्तो खालको मान्छेहरू चाहिँ 70-80 जना बसिरहेका छन् माथि लेकमा। अनि हामी उत्रियौँ गाडीबाट, अनि हामीलाई फुलमाला लगाइदिनु भयो, शेरधनजी र मलाई फुलमाला लगाइदिनु भयो। अनि एकजना 84 वर्षको हजुरआमा हुनुहुँदो रहेछ, राई समुदायको, हाइट पनि भएको, अग्लो हुनुहुँदो रहेछ। अनि उहाँले देब्रे हात, अब हामी उता फर्किएको उहाँ यता फर्किँदाखेरि देब्रे हात शेरधनको कुममा पऱ्यो, मेरो दाहिने हात मेरो कुममा पऱ्यो। अनि बाबु हो, तिमीहरूलाई बधाई छ, अब राम्रो काम गर्नु, सक्छौ भने वृद्ध भत्ता बढाउनु, सक्दैनौ भने हाम्रो गुनासो छैन, तर यो अशोक राई, हेमराज राई, अजमा राईहरूले यस्तो सधैँ पार्टी फोड्ने र छोड्ने काम चाहिँ नगर्नु नि भन्यो त्यो बुढी मान्छे। अनि मलाई शेरधनजीले दुई शब्द यसो बोल्नुहोस् न भन्यो। म त्यो सेन्टिमेन्टल टच भएर मलाई हिक्का हिक्का आउला जस्तो भएर म बोल्नै सकिनँ। अब त्यो 84 वर्ष पुगेको मान्छेलाई यो पार्टी सधैँ जीवन्त रहिरहनु र नरहनुसँग के सम्बन्ध होइन? उसलाई कति छ तल धरतल हाम्रो बलियो छ भन्छ म, सूर्य छापमा धरतल बलियो छ। यी बोक्रा सोक्रा जतासुकै बत्ती हुन्, जहाँ हुन्, सङ्गठित हुन् या नहुन्, यसले हामीले केही अर्थ गर्छ, थोरै बहुत असर त गर्छ, थोरै बहुत असरै नहुने भन्ने कुरा होइन, तर जनता जोसँग पनि ट्याक्क बोल्छ, आफ्नो जुन पहिलेको मेन स्ट्रिम हो त्यो छोड्दैन।
आफ्नो जनाधारभन्दा पनि एमालेसँग जुन सूर्य चिन्ह छ र अर्को एउटा एमाले भन्ने जो नाम छ, यो एमाले र सूर्य चिन्हको कारणले हामी जित्छौँ भन्ने तपाईँहरूको आत्मविश्वास हो।
त्यसमा हो यो त ब्रान्डेड भएन, ब्रान्डेड नेम भइसक्यो नि होइन? त्यस्तै देखाउँछ, पहिलादेखिको घटनाक्रम त्यही देखाइरहेको छ, अब पनि त्यो घटनाक्रमभन्दा दायाँ बायाँ जान्छ भन्ने हामीलाई लाग्दैन
तर तपाईँहरू विरुद्ध त सम्पूर्ण शक्ति एकीकृत भएको छ नि।
होइन।
हेर्नुहोस् त, काङ्ग्रेस सहित बाबुराम उपेन्द्र सहित प्रचण्ड त अब कम्मर कसेर लागेकै छन्, उनी त आफ्नो सम्पूर्ण शक्ति लगाइरहेका छन् होइन, सबैलाई एकीकृत गरिरहेका छन्। त्यसबाहेक बाहिरका मोहन वैद्यहरू पनि होइन, यिनीहरू पनि तपाईँहरू विरुद्ध लागि नै रहनु भएको छ, उहाँहरूको गठबन्धन छ होइन, कसरी लड्नुहुन्छ?
होइन, यो त विधिसम्मत लड्ने हो,
अझ उहाँहरू शक्तिमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ,
अनि त्यसले केही फरक पर्दैन। सत्तामा भएर केही सबैले भुट्ने हो र विरोधी जम्मै भुट्ने त होइन नि, उसले त दिनु सक्नु पऱ्यो।
साम दाम दण्ड भेद सबै उपयोग हुन्छ,
सामदाम दण्डभेद पनि लिन्छन्, काम पनि आफू अनुसार गर्छ। अहिलेको जनता भने त्यस्तो हो, कसैको चाहिँ किनबेचमा जनता चाहिँ बिक्री हुँदैन, लिने निर्णय आफ्नो गर्छ, जनता त्यति सचेत छन्।
उनीहरूसँग फाइदा चाहिँ लिने तर निर्णय चाहिँ आफ्नो विवेकले गर्ने।
त्यसो हुँदाखेरि त्यसबाट हामीले आत्तिहाल्नुपर्ने, ए के पो भइहाल्छ कि भनेर चाहिँ एउटा चिन्तामग्न हुनुपर्ने कुनै कारण देख्दिनँ म।
अन्तिममा माओवादीबाट एउटा समूह तपाईँहरू कहाँ प्रवेश गरेको छ, तर यो तेस्रो धार अथवा 10 जनाहरूको जो समूह तपाईँहरू कहाँ प्रवेश गर्यो, यसपछि उनीहरूले अलिकति अपमानित महसुस गर्नु परेको कुरोहरू यसो सन्देशहरू बाहिर आएको छ।
हजुर,
रामबहादुर थापा लगायत उनको समूहमा जो जो ती साथीहरू छन् उनीहरूको आत्मसम्मान बढाउने, यस्तो उपयोग गर्ने उपयुक्तवादको नीतिमा तपाईँहरू कहिलेसम्म अगाडि बढ्ने? उनीहरूलाई ठाउँ दिनु पर्दैन?
यस्तो छ, एकीकरण भइसकेपछि 75 असार 2 जेठ 2 गतेमै फर्किने भइसकेपछि जेठ 2 गते त उहाँहरू थिएन नि त, जेठ 2 गते उहाँहरू हुनुहुन्थेन
जेठ 2 गतेको मिटिङमा राख्ने भद्रगोल छ कि तपाईँहरूको त काम
होइन, सुन्नु न, त्यो थिएन। अब एउटा एमालेमै बस्ने गरेर मान्छेमा रूपान्तरण हुनसक्छ नि, परिवर्तन हुनसक्छ नि। त्यसो भने त एमालेमै बस्ने गरेर आइसकेपछि एउटा उचाइ प्राप्त गरेको मान्छे त्यहाँ बस्नु, एउटा सङ्घ पार्टीको चाहिँ एउटा शीर्ष नेतृत्व पुगेको मान्छे बस्नु, अनि
होइन? 75 जेठ 2 गतेको बैठक भन्ने अनि त्यहाँ चाहिँ बादलहरूलाई राख्ने त्यस्तो पनि हुन्छ।
अब
अस्ति स्थायी कमिटीमा राख्नु भएन?
अनि स्थायी कमिटीमा थियो त स्थायी कमिटी त थपिहाल्छ नि, त्यो कुन ठुलो कुरा हो र?
75 जेठ 2 को स्थायी कमिटीमा बादल कहाँबाट आउँछन्?
होइन,
हो यस्तै भद्रगोल छ कि मैले भन्न खोजेको भद्रगोल यस्तो छ
त्यो अब त्यसलाई त्यो ढङ्गले नलिउँ। सुरुमा यस्तो चाहिँ अब अहिलेको सङ्कटकालीन अवस्थामा यस्ता जानेर वा नजानेर झिना मसिना कमी कमजोरीहरू हुनसक्छ, तर यसलाई गम्भीर ढङ्गले चाहिँ यसलाई लिनु भएन। किनभने पार्टीको राम्रो, नेकपा एमालेको राम्रोको लागि, नेकपा एमालेको समर्थक शुभेच्छाको लागि
होइन। मानसिकता कस्तो आयो भने अब हामी कहाँ भीमराव फर्किहाले, घनश्याम फर्किहाले, योगेश फर्किहाले, रघुजी पनि फर्के, धेरै छन् त्यहाँ, सुरेन्द्र पाण्डेहरू फर्के। अब हामीलाई लेखराज बादल मणिहरूको किन आवश्यकता पर्यो? टोपबहादुर किन चाहियो?
त्यो ढङ्गले त बिल्कुल सोचेको छैन भन्ने मलाई लाग्छ।
व्यवहारमा देखिन थालेको छ, सङ्केतहरू आउन थालेको छन्।
होइन, त्यो भोलिको दिनमा त्यसलाई व्यवस्थापन गरेर लाने नेतृत्वले सोच्छन्, किनभने हाम्रो गए पनि उताको पनि आएको छन् नि, हाम्रो गए पनि उताको पनि आएको छन्। त्यसो हुनाले यसलाई त्यो ढङ्गले बुझ्नु हुँदैन। यो पार्टीको राम्रोको निम्ति, मुलुकको भविष्य सुदृढ गर्ने गराउने दिशामा काम गर्ने गरी यी सबै एकजुट भएका हुन्। त्यसो हुँदाखेरि त्यसलाई त्यो ढङ्गले लिनु हुँदैन।
ठिक छ, आगामी दिनहरू हेरौँला। समय दिनुभयो, हार्दिक धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता एवं पूर्व मन्त्री कृपाश्वर शेर्पा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।